नेकपा माओवादी केन्द्रको निर्णयपछि नेकपाले भन्यो, हल्लाको भरमा एकता हुँदैन। माओवादी केन्द्रसँग तत्काल एकता असम्भव रहेको नेकपाको निष्कर्ष। सरकारले बहुविवाह गर्न दिन खोज्नु प्रतिगमन भएको नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माको टिप्पणी। बहुविवाहलाई मान्यता दिने बहसबारे गृहमन्त्री रमेश लेखकको भनाई, कानुनमा खराब कुरा आउँछन् भन्ने आशंका नगर्नुहोस्। कुलिङ अफ पिरियड छेडखानी समितिले सभामुख देवराज घिमिरेलाई बुझायो प्रतिवेदन। प्रतिवेदनबारे रामहरि खतिवड़ाको भनाई, नेतृत्वसँग सल्लाह गरेर निर्णय गर्छु। खतिवड़ाको जिकिर, कुलिङ पिरियडमा त्रुटि भएको हो तर मबाट होइन। कुलिङ अफ पिरियडमा ठूला दलका कारण चाहे जस्तो प्रतिवेदन बन्न नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद रोशन कार्कीको टिप्पणी। भिजिट भिसाबारे राप्रपा र रासोपाको आन्दोलनलाई सरकार र संसदले चासो नदेखाएको राप्रपाका सांसद दीपक सिंहको भनाई। काङ्ग्रेस प्रमुख सचेतक घिमिरेलाई राप्रपा सांसद सिंहले संसदमै फर्काए जवाफ, हामीले सदनसँग भत्ता पनि बहिष्कार गरिरहेका छौँ। भिजिट भिसा प्रकरण राज्य सत्ताको संरक्षणमा लुकाइएको करतुत भएको राष्ट्रिय स्वतन्त्र पार्टीको टिप्पणी। संकटग्रस्त क्षेत्र घोषणा गरेर राहतको नाममा भ्रष्टाचार गर्न खोजिएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। विपिन जोशीको रिहाईका लागि कूटनीतिक पहल गर्न योगेश भट्टराईको ध्यानाकर्षण। बागमती प्रदेशको छैटौं मुख्यमन्त्रीमा इन्द्रबहादुर बानिया नियुक्त। सिद्धार्थ राजमार्ग 20 घण्टादेखि अवरुद्ध। सिद्धबाबा सुरुङ मार्गबाट साना गाडीहरू पास गराउन सांसदको माग। चीनसँग आवश्यक समन्वय गरेर 30-35वटा कन्टेनर नेपाल आउने वातावरण बनाउने नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाको भनाई। सोलर र ब्याट्रीले डिमान्ड पूरा गर्न सक्छ भने विद्युत प्राधिकरण हाइड्रोको पछाडि लाग्न जरुरी छैन, कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाई। 90% शैक्षिक परामर्श संस्थाहरूको अनुमति पत्र छैन, कारवाही गर्छौं, महानिर्देशक कुमार प्रसाद दाहालको चेतावनी। विद्युतलाई हरेक नागरिक र मुलुकको आय आर्जनसँग जोड्ने गरी सरकार अघि बढेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई, 13 महिना भयो स्वास्थ्य जनशक्ति बढाउन पहल गरेको सकेको छैन। म्याग्दीको गुर्जाखानीमा 4.5 म्याग्निच्युडको भूकम्प, 12 कक्षाको नतिजा कसैले पनि ल्याएनन् 4 जीपीए। गुल्मीमा डहरे खोलाले बगायो कार, श्रीमानले कुटपिट गरेको भन्दै प्रहरी चौकी पुगेकी युवती मृत भेटिन्। महिला मृत भेटिएको घटनामा श्रीमान र सासू ससुरा पक्राउ, आत्महत्या दुरुत्साहनको आरोप। तारकेश्वर नगरपालिका 11 का अध्यक्ष बस्नेत सहित 11 जना पक्राउ। मंगलबार सुनको मूल्यमा नयाँ रेकर्ड कायम। अन्तर्राष्ट्रिय खबरमा चरासँग ठोकिएर क्षति पुगेपछि आइबेरियाको उडान म्याड्रिड फर्कियो। ट्रम्प भन्छन् अमेरिकी आणविक पनडुब्बीहरू जहाँ हुनुपर्छ त्यहाँ तैनात छन्। प्यालेस्टाइनीद्वारा गाजामा थप सहयोगको आह्वान गर्दै जुलुस। खेलखबरमा वान्टम वेट बेल्ट विजेता रविन्द्रलाई विमानस्थलमा भव्य स्वागत र एएफसी अन्डर 20 महिला एसियन कप छनौटका लागि नेपाल तयार।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नेकपा माओवादी केन्द्रको निर्णयपछि नेकपाले भन्यो हल्लाको भरमा एकता हुँदैन। यस सम्बन्धी प्रसङ्गबाट नेकपा माओवादी केन्द्रले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेपछि नेकपाको अनौपचारिक स्थायी कमिटिको बैठक बसेको छ। सोमबार माओवादीले पार्टीसँग एकता गर्ने निर्णय गरे लगत्तै मंगलबार बिहान नेकपाको बैठक बसेको हो। नेकपाको बैठकले आफ्नै नेतृत्वमा नयाँ केन्द्र निर्माणमा जोड दिनुपर्ने निष्कर्ष निकालेको विप्लवको सचिवालयले जनाएको छ। बैठकले उत्पादन केन्द्रित रहेको नेकपाको नयाँ कार्यक्रम र विप्लवको नेतृत्वमा देशलाई निकास दिन जोड दिँदै नयाँ घोषणा पत्रसहित नयाँ केन्द्र निर्माणको आवश्यकता औँल्याएको छ। बाहिर चर्चा भए जस्तो माओवादीसँग एकता प्रक्रिया नटुङ्गिएको भन्दै हल्लाका भरमा एकता सम्भव नभएको जनाएको छ। बैठकको निर्णयबारे जानकारी दिँदै प्रवक्ता खड्गबहादुर विश्वकर्माले भन्नुभयो, माओवादी धार क्रान्तिकारी कम्युनिस्टहरू र समूहसँग एकता र ध्रुवीकरणको हाम्रो नीति त छँदैछ, तर नेकपा माओवादी केन्द्रसँग अहिले एकताको सम्भावना टरेको छ, किनभने उसले त्यसको कारण र आधार पहिले स्पष्ट पार्नुपर्छ। देश इतिहासकै सबैभन्दा अप्ठ्यारो स्थितिमा रहेको भन्दै नेकपाले त्यसको समाधानका लागि नेकपाले पहल कदमी लिने र समाजवादी गणतन्त्रमा अघि बढ्ने निर्णय गरेको प्रवक्ता विश्वकर्माले जानकारी दिनुभयो। यस्तै बैठकले पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न भदौमा केन्द्रीय समिति बैठक बस्ने र 30 साउनमा 7वटै प्रदेशमा प्रदर्शन गर्ने निर्णय समेत गरेको छ। एमसीसी राष्ट्रहित अनुकूल नभएको भन्दै नेकपाले काठमाडौँ उपत्यकासहित 7वटै प्रदेशका मुख्य सहरमा प्रदर्शन गर्ने निर्णय गरेको प्रवक्ता विश्वकर्माले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले बहुविवाहलाई कानुनी मान्यता दिने गरी सरकारले कानुनी प्रबन्ध गर्न लागेको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद शर्माले यस्तो बताउनु भएको हो। संविधान प्रदत्त महिला अधिकार र नेपाल पछि राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धि विपरीत सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गर्न खोज्नु गलत भएको बताउनुभयो। उहाँले बहुविवाहलाई कानुनी मान्यता दिने गरी कानुन मन्त्रालयले गरिरहेको तयारी ठिक नभएको बताउनुभयो। सांसद शर्माले भन्नुभयो, जनयुद्ध, जनआन्दोलन र सबै खाले महिला आन्दोलनका प्राप्त उपलब्धिमाथि सरकारले जसरी प्रहार गर्दैछ यो महाप्रतिगमन हो। यसका प्रति घोर आपत्ति व्यक्त गर्दछु। यस सम्बन्धी प्रतिगमनकारी विधेयक अघि नबढाउन ध्यानाकर्षण गर्दछु। सांसद शर्माले प्रतिगमनलाई आफूहरूले नस्वीकार्ने समेत स्पष्ट पार्नुभयो। गृहमन्त्री रमेश लेखकले कानुनमा खराब कुराहरू आउँछन् भन्ने आशंका नगर्न आग्रह गर्नुभएको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषद अन्तर्गतको विधेयक समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले विधेयक समितिसँग मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी कानुन गरी 5वटा विधेयकमा संशोधनको प्रस्ताव भएको बताउनुभयो। बहुविवाहका सम्बन्धमा आएको संशोधनको व्यवस्था, विवाहको उमेर सम्बन्धी व्यवस्था, अग्रिम जमानत सम्बन्धी व्यवस्था र नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले गर्नुहुने संविधानकै व्यवस्था, कुनै पनि सजायको माफी, मुल्तवी अथवा दण्ड सजायको परिवर्तन सम्बन्धी व्यवस्था लगायतका केही व्यवस्थाहरूमा थप छलफल गरेर संशोधन परिमार्जन गर्नुपर्ने देखिएको बताउनुभयो। बैठकले बहुविवाह सम्बन्धी व्यवस्था, विवाहको उमेर सम्बन्धी व्यवस्था, अग्रिम जमानत सम्बन्धी व्यवस्था र कैद जरिवानाको मुल्तवी माफी परिवर्तन सम्बन्धी व्यवस्थाहरूमा थप छलफल गर्नुपर्ने र संशोधन र परिमार्जन गर्नुपर्ने देखिएको हुनाले विधेयक समितिमै उपसमिति बनाएर समस्या समाधान गर्ने गरी अघि बढ्ने निर्णय भएको बताउनुभयो। उपसमितिले सम्बन्धित मन्त्रालयको राय सल्लाह लिएर अरू पनि आवश्यक छलफल गरेर विधेयकलाई संशोधन परिमार्जन गरेर अघि बढाइने बताउनुभयो। बहुविवाहलाई मान्यता दिने कानुन सरकारले ल्याउन लागेको भन्दै चौतर्फी विरोध भएको थियो, तर सरकारले विधेयक समितिबाट संशोधन र परिमार्जन गरी अघि बढ्ने गृहमन्त्री लेखकको भनाइ छ। गृहमन्त्री लेखकले बहुविवाह सम्बन्धी कानुनबारे आम नागरिकको चासो रहेको भन्दै त्यसलाई विधेयक समितिले सम्बोधन गरेर कानुनलाई परिमार्जन गरिने बताउनुभयो। कानुन मन्त्रालय समेत रहने गरी विधेयक समितिको सचिवले समन्वय गर्ने भनेर उपसमिति बनाइएको र त्यसमा कानुन मन्त्रालय, कानुन आयोग र महान्यायाधिवक्ताको उपस्थितिमा संशोधन हुने बताउनुभयो। संघीय निजामती सेवा विधेयकको दफा 82मा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको छेडखानीबारे छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिले प्रतिवेदन सभामुख देवराज घिमिरेलाई बुझाएको छ। नयाँ बानेश्वर स्थित संसद भवनको शङ्कर हलमा भएको कार्यक्रममा समितिका सभापति जीवन परियारले प्रतिवेदन सभामुख घिमिरेलाई बुझाउनु भएको हो। मंगलबारको प्रतिनिधि सभा बैठकमा पेश गर्ने कार्यतालिका संघीय संसद सचिवालयले सार्वजनिक गरेको थियो। काङ्ग्रेस सांसद परियार सभापति रहेको समितिले संघीय निजामती सेवा विधेयकमा राखिएको कुलिङ अफ पिरियडमा छेडखानी भएको विषयमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र समितिका सचिव सुरोज कुमार दुराले नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिको प्रतिवेदन हेरेपछि निर्णय दिने बताउनु भएको छ। छानबिन समितिले निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड निष्क्रिय हुने भाषा प्रयोग गर्नुलाई गम्भीर त्रुटिको रूपमा औँल्याएको छ, जस अन्तर्गत राज्य व्यवस्था समिति सभापतिको हैसियतमा हस्ताक्षर गर्नुभएका खतिवडालाई संकेत गर्दै प्रतिवेदनमा राजनैतिक पदाधिकारी राजनीतिक र नैतिक रूपमा जिम्मेवार हुने भनिएको छ। यसबारे आफूले प्रतिवेदन हेरेपछि निर्णय लिने खतिवडाले बताउनु भएको छ। मैले रिपोर्ट हेरेको छैन, म यो कुलिङ पिरियड राख्नेको पक्षमा हुँ, मेरो सुरुदेखि यही लाइन हो। खतिवडाले भन्नुभयो, के रहेछ रिपोर्ट हेरेर नेतृत्वसँग सल्लाह गरेर निर्णय गर्छु के गर्ने भनेर। आफूले विधेयकको प्रतिवेदनमा हस्ताक्षर गरेको भए तापनि त्रुटि ख्याल गर्ने सन्दर्भमा अन्य धेरैको भूमिका हुने सभापति खतिवडाको भनाइरहेको छ। यो हटाउने नहटाउने जिम्मा कानुन मन्त्रालय र सम्बन्धित मन्त्रालयको हो। रिपोर्ट कसरी तयार भएको छ? उनी भन्छन्, सभापति मै हुँ, तर पारित गर्ने त संसद पनि हो नि।
उनी समग्र संसदले पारित गरेको नियम होला। छानबिन समितिले खतिवड़ालाई नैतिक रूपमा जिम्मेवार भनेको छ। यसबारे खतिवड़ाको प्रतिक्रिया छ, नैतिक भनेको सही गरेको आधारमा होला। हामीले सही गरेर त पठायौं, संसदमा पनि 15 दिनसम्म त त्यो रहेको छ। सबै माननीय सदस्यहरूले हेरेर अगाडि बढेको हो। आफूहरूको आँखा नपुगे तापनि प्रतिनिधि सभामा पुगेपछि 275 जनाले नै हेरेको र सबैको आँखा पुगेको पनि उहाँको भनाइरहेको छ। तथापि समिति सभापतिको हैसियतमा आफूले लिनुपर्ने जिम्मा लिन तयार रहेको उहाँको प्रतिक्रिया छ। छानबिन समितिले काम सुरु गरेपछि आफूले त्यही दिनदेखि नैतिकता प्रदर्शन गरेको उहाँको भनाइ छ। उहाँ भन्नुहुन्छ, छानबिन समिति बनेदेखि राज्य व्यवस्था गएको छैन, मैले गाडी फिर्ता गरेको छु, मिटिङ राखेको छैन, मैले नैतिकता प्रदर्शन त त्यही दिनदेखि गरिराखेको छु। खतिवड़ाले संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको बताउँदै तर उक्त त्रुटि आफूबाट नभएको उहाँको स्पष्टीकरण थियो। संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिले गरेको सोधपुछका क्रममा खतिवड़ाले यस्तो बताउनु भएको हो। खतिवड़ाले सोधपुछका क्रममा व्यक्त गरेको धारणाको संक्षेपीकरणमा यस्तो उल्लेख छ, जो मंगलबार सभामुख देवराज घिमिरेलाई छानबिन समितिका सभापति जीवन परियारले बुझाएको प्रतिवेदनमा समावेश छ। निश्चय नै त्रुटि नभएको भन्ने होइन, तर मबाट होइन, सभापति खतिवड़ाले भन्नुभएको छ, म कुलिङ अफ पिरियड राख्ने पक्षमा सुरुदेखि आजसम्म छु र भोलि पनि राष्ट्रिय सभाले यो राख्ने प्रावधान ल्याओस् भन्ने पक्षमा छु। निजामती सेवा विधेयक पारित गर्दै गर्दा सरकारी कर्मचारी सबैलाई कुलिङ पिरियड लागू गर्ने गरी प्रावधान राखिएको पनि उहाँले बताउनु भएको छ। निजामती र सरकारी भन्ने दुवै कुलिङ अफ पिरियडमा राख्नुको कारण सरकारको सुविधा लिएकाहरू सबैलाई समेट्न खोजिएको हो उहाँले भन्नुभएको छ। सभापति खतिवड़ाका अनुसार संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा गइसकेपछि यो कानून देशको संविधान पछिको अति नै महत्त्वपूर्ण कानूनको रूपमा रहेको स्पिरिटमा छलफल भएको थियो। छिटो र राम्ररी निर्माण गरौँ भनेर 2081 भदौ 20 गतेदेखि विधेयकमा छलफल सुरुवात भएको उल्लेख गर्दै उहाँले दफावार छलफलका लागि उपसमितिलाई जिम्मेवारी दिएको बताउनुभयो। समितिमा कुलिङ अफ पिरियडबारे व्यापक छलफल भएको पनि उहाँले बताउनु भएको छ। कुलिङ अफ पिरियड किन राख्नु पर्यो भन्ने सम्बन्धमा व्यापक छलफल भई राजनीतिक नेतृत्वसँग विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीले व्यक्तिगत फाइदाका निम्ति बार्गेनिङ गर्ने, राजनीतिक व्यक्तिलाई प्रभाव पारी अवकाशपछि नियुक्त हुने परिपाटीलाई रोक्न आवश्यक सम्झेको हो उहाँले भन्नुभएको छ। विशिष्ट श्रेणी र प्रथम श्रेणीका कर्मचारीहरूले समितिको छलफल बैठकमा उपस्थित भएर यति बिन्ती छ, यो कुलिङ पिरियड चाहिँ हटाइदिनुहोस्, यति अनुरोध गर्यौं भनेको पनि उहाँले बताउनु भएको छ। विधेयक पारित गर्ने दिनसम्म पनि मुख्य सचिव तथा सचिवहरू विशिष्टहरू विरोधमै रहेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, जेठ 2 गतेको समितिको बैठकमा राजीनामा भन्ने शब्द समेत थप गरी कुलिङ पिरियडको व्यवस्था पारित गरेको हो। राज्य व्यवस्था समितिबाट उपसमितिले पेश गरेको प्रतिवेदनमा 1 वर्षको सट्टा 2 वर्ष थप गरी कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था रहेको पनि उहाँले स्मरण गर्नुभएको छ। त्यसलाई परिमार्जित सहित मूल समितिमा भएका कुराहरूको लेख्ने जिम्मा र त्यसको प्रभाव एउटा थपेपछि त्यसको कुन दफामा असर पर्छ भन्ने सम्बन्धमा कानून र सम्बन्धित मन्त्रालयले समेत हेर्नुपर्ने उहाँको जिकिर छ। खतिवड़ासँग छानबिन समितिले असार 32 गते सोधपुछ गरेको थियो। त्यसक्रममा उहाँले मस्यौदा कुलिङ अफ पिरियडको व्यवस्था राखेपछि त्यसपछि पर्ने असर र प्रभावका विषयमा सम्बन्धित मन्त्रालयले हेर्ने जिम्मेवारी वहन गर्नुपर्ने बेहोराको धारणा राख्नु भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद एवं कुलिङ अफ पिरियडमा भएको गडबडी छानबिन गर्न गठित विशेष समितिकी सदस्य रोशन कार्कीले ठूला दलका कारण चाहे जस्तो प्रतिवेदन बन्न नसकेको बताउनु भएको छ। विशेष समितिले मंगलबार सभामुखलाई प्रतिवेदन बुझाएपछि संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै कार्कीले ठूला दलका दम्बका कारण चाहेको जस्तो निष्कर्ष निकाल्न नसकिएको बताउनुभयो। उहाँले प्रतिवेदनमा नैतिकता भन्ने शब्द राख्ने विषयमा सहमति जुट्न नै 2 दिन लागेको उल्लेख गर्नुभयो। नैतिकता भन्ने शब्दसँग ठूला दल डराएपछि त्यसलाई राख्न समितिभित्रै माओवादी, रासोपा र राप्रपाले ठूलो दबाब दिनु परेको उहाँको भनाइ छ। कार्कीले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले कांग्रेस सभापति र कर्मचारीको दबावले कुलिङ अफ पिरियड चलखेल गरेको पाइएको समेत बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले भिजिट भिसा प्रकरणलाई लिएर आन्दोलन गरेको 70 दिन बितिसक्दा पनि सरकारले चासो नदेखाएको बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। संसदमा दुई राजनीतिक दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक बहिष्कार गर्दै आएको छ। उनीहरूले उच्चस्तरको छानबिन समितिको माग गर्दै संसद अवरोध गर्दै आएका छन्। तर सरकारले आन्दोलन गरेको 70 दिनसम्म पनि चासो नदिनु दुःखद भएको बताउनुभयो। भिजिट भिसाको नाममा बहिष्कार गर्नेहरूलाई नेपाली कांग्रेसका प्रमुख सचेतक कुमार घिमिरेले प्रतिवादमा उत्रिने भन्नुभएको भन्दै आपत्ति जनाउनुभयो। सांसद सिंहले रोजगारी देशमा दिन सक्नुपर्ने बताउनुभयो। संसदको बैठक बहिष्कार गरेको दिनको भत्ता राप्रपा सांसदहरूले नलिने पनि घोषणा गर्नुभयो। सिंहले भन्नुभयो, हिजो मात्रै यस सदनमा भिजिट भिसाको नाममा बहिष्कार गर्नेहरूलाई हामी सभासदहरूले प्रतिवादमा उत्रिनुपर्छ भन्ने काङ्ग्रेसका प्रमुख सचेतकहरूले भनिसक्नु भएको छ। के सरकारको सुशासन भएको यही हो? भिजिट भिसामा दैनिक 50 लाख असुली धन्दा गरेर हाम्रो छोराछोरीलाई विदेश पठाउने, ती विदेशमा गएका बिचल्ली हुँदा कुनै पनि वास्ता नगर्ने दिनको लागि गणतन्त्र ल्याएको हो। घिमिरेले बैठकमा भन्नुभएको थियो, रासोपा र राप्रपाले गोएबल शैलीमा झुटो कुरा गरेर जनतामा भ्रम छर्ने काम बन्द गर्नुपर्छ। बन्द नगरिए संसदको गरिमा रहने छैन। सम्पूर्ण सांसदहरू यस विरुद्ध उत्रिन पर्ने अवस्था आउन सक्छ, यसबारे ध्यान दिनुहोला। सिंहले आफूहरूले उठाएका माग सम्बोधन गर्न सरकार र सभामुखले चासो नदिएको आरोप समेत लगाउनुभयो। आफूहरूले मंगलबार पनि संसद बैठक बहिष्कार गर्ने र बहिष्कार गर्ने दिनको भत्ता नलिने पनि जानकारी गराउनुभयो। भिजिट भिसामा छानबिनको माग गर्दै जेठ 13 गतेदेखि सदन बहिष्कार गर्दै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले भिजिट भिसा प्रकरणको नाममा भएको संगठित भ्रष्टाचार व्यक्तिगत भूल र प्रशासनिक त्रुटि मात्रै नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै श्रेष्ठले नेपाली युवाहरू भविष्यको कर्णधार भएको र रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरका लागि विदेशिन बाध्य भएको बताउनुभयो। उहाँले भिजिट भिसा प्रकरणको नाममा भएको संगठित भ्रष्टाचार युवाहरूको भविष्यलाई ध्वस्त पार्दै राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने काम भएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली युवाहरू जो भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरका लागि विदेशिन बाध्य छन्। त्यही आशालाई ध्वस्त पार्दै र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भएको छ। भिजिट भिसा प्रकरणको नाममा भएको संगठित भ्रष्टाचार यो केवल व्यक्तिगत भूल र प्रशासनिक त्रुटि होइन, राज्य सत्ताको संरक्षणमा लुकाइएको संगठित योजनाबद्ध दलाल संरचनाको कर्तुत हो। यो काण्डको जरा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न आज प्रत्येक नेपालीको मनमा छ। सांसद श्रेष्ठले भिजिट भिसा प्रकरणबारे बनेको छानबिन समिति टालटोले समेत भएको जिकिर गर्नुभयो। आम जनता पार्टी आजपाका अध्यक्ष एवं सांसद प्रभु शाहले सरकारले मधेसलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर राहतको नाममा भ्रष्टाचार गर्न खोजेको आरोप लगाउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले राहत प्याकेज योजना र बजेट बिनै गरिएको घोषणाले सरकारको नियतमाथि प्रश्न उठेको उहाँले बताउनुभयो। सांसद शाहले भन्नुभयो, सरकारले राहत प्याकेज बिना मधेसलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। न योजना छ न बजेट छ। उहाँले यो घोषणा केवल जनतालाई आश्वासन दिने र सरकारी निकायलाई छल्ने माध्यम बनेको बताउनुभयो। प्रधानमन्त्रीले सार्वजनिक रूपमा घोषणा गरेको 500 डिप बोरिङको योजनाबारे सम्बन्धित सरकारी निकायहरू नै बेखबर रहेको भन्दै शाहले आपत्ति जनाउनुभयो। प्रधानमन्त्रीजीले सार्वजनिक गरेको 500 डिप ट्युबवेलको बारेमा न सरकारी निकायलाई थाहा छ, न सिँचाइ विभागलाई थाहा छ, न खानेपानी निकायलाई थाहा छ। उहाँले प्रश्न गर्नुभयो, यसरी हावादारी आश्वासनले पीडितलाई राहत दिन्छ कि पीडितलाई दुखित बनाउँछ? सङ्कटग्रस्त क्षेत्र घोषणा भएपछि सार्वजनिक खरिद ऐन प्रभावित हुने र आकस्मिक दफा प्रयोग गरी बिना प्रतिस्पर्धा काम गराउन सकिने व्यवस्थाप्रति सङ्केत गर्दै शाहले सरकारको नियतमाथि शङ्का व्यक्त गर्नुभयो। उहाँले सङ्कटको बेला पारदर्शिता र सुशासन आवश्यक पर्नेमा झन अपारदर्शी र मनोमानी ढङ्गले काम भइरहेको र विनियोजित बजेट दुरुपयोग हुने सङ्केत देखिएको बताउनुभयो। शाहले पीडितलाई उपचार चाहिने बेलामा उपचारको योजना बिना रोगको घोषणा मात्र गर्नु निरर्थक भएको टिप्पणी गर्नुभयो। नेकपा एमालेका सांसद योगेश भट्टराईले विपिन जोशीको रिहाईका लागि सरकारलाई अझै कूटनीतिक पहल गर्न ध्यानाकर्षण गराउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै पूर्व मन्त्री समेत रहनुभएका भट्टराईले 2 वर्षदेखि बेपत्ता रहनुभएका जोशीबारे प्रभावकारी कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। हाम्रा नेपाली युवा विपिन जोशी 2023 अक्टोबरमा हमासद्वारा कब्जा गरी बन्धक बनाएको 2 वर्ष बित्न लागेको छ। आजसम्म पनि उहाँको स्थिति सार्वजनिक भएको छैन। भट्टराईले भन्नुभयो, म नेपाल सरकारलाई विपिन जोशीको सन्दर्भमा अझै प्रभावकारी कूटनीतिक पहल गर्नका निम्ति ध्यानाकर्षण गर्दछु। उहाँले नेपालले कुनै पनि देशलाई शत्रु राष्ट्र नठान्ने भन्दै नेपाली नागरिक वा नेपाली सेना कुनै पनि दुई राष्ट्रबीचको युद्धमा सामेल नभएको बताउनुभयो। यस्तो अवस्थामा पनि नेपाली नागरिकहरू विभिन्न देशमा बन्धक हुनु दुःखको कुरा हो, भट्टराईको भनाइ छ। बागमती प्रदेश सरकारको प्रमुखमा इन्द्रबहादुर बानिया नियुक्त हुनुभएको छ। बानिया 110 सदस्यीय प्रदेशसभामा नेपाली काङ्ग्रेस र नेकपा एमाले गरी कुल 64 जना सांसदको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले बानियालाई मंगलबार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नेपाली काङ्ग्रेस बागमती प्रदेश समिति सभापति समेत रहनुभएका मकवानपुर निवासी बानिया बागमतीको छैटौं मुख्यमन्त्री बन्नुभएको छ। बानियाभन्दा अगाडि 5 जना डोरमणि पौडेल, अष्टलक्ष्मी साके, राजेन्द्र प्रसाद पाण्डे, शालिग्राम जमरकटेल र बहादुर सिंह लामा बागमती प्रदेशको मुख्यमन्त्री बनिसक्नु भएको छ। मकवानपुरबाट मुख्यमन्त्री हुने बानिया दोस्रो हुनुहुन्छ। संस्थापक मुख्यमन्त्री पौडेल पनि मकवानपुरवासी हुनुहुन्छ। पेसाले निर्माण व्यवसायी बानिया कम्युनिस्टहरूको गढ मानिएको मकवानपुरबाट सांसद जित्ने पहिलो काङ्ग्रेस नेता हुनुहुन्छ। उहाँ 4 मङ्सिर 2070मा भएको संविधान सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। बानिया 2073 सालमै केन्द्र सरकारको गृह राज्यमन्त्री र संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री भइसक्नु भएको छ। फागुन 2073 सालमा गृह राज्यमन्त्री हुनुभएका उहाँ त्यसअघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री हुनुहुन्थ्यो। तत्कालीन सरकारमा पर्यटन मन्त्रालयको जिम्मेवारी काङ्ग्रेसबाट राप्रपामा सरेपछि बानियालाई गृह राज्यमन्त्री बनाइएको थियो। 2074बाट संघीयता कार्यान्वयनमा गएसँगै तीन तहको सरकार गठन हुने भएपछि बानिया प्रदेशसभा निर्वाचन लड्नु भएको थियो। 2074 सालमा बानिया नेपाली काङ्ग्रेस संसदीय दलको नेता हुनुहुन्थ्यो। अघिल्लो कार्यकालमै मुख्यमन्त्री हुन खोज्नुभएका बानिया असफल बन्न पुग्नु भएको थियो। प्रदेशसभाको दोस्रो कार्यकालमा दलको नेताबाट पराजित हुनुभएका बानिया 2.5 वर्षपछि दलको नेताबाट बहादुर सिंह लामालाई हटाएर आफै बन्नुभयो। 13 पुस 2079मा दलको नेताका लागि भएको निर्वाचनमा लामासँग बानिया 5 मतले पराजित हुनुभएको थियो। 9 साउन 2082मा मुख्यमन्त्री समेत रहनुभएका दलका नेता लामा विरुद्ध बानियाकै नेतृत्वमा 21 सांसदले अविश्वास प्रस्ताव दर्ता गराए। 13 साउनमा अविश्वासको प्रस्तावमाथि मत विभाजन हुँदा अविश्वासको प्रस्तावको पक्षमा 22 र विपक्षमा 15 मत परेपछि लामाले दलको नेताको हैसियत गुमाउनु भएको थियो। गत 14 साउनमा दलको नेता चयनका लागि भएको निर्वाचनमा लामालाई हराएपछि बानियाको मुख्यमन्त्री हुने बाटो खुलेको थियो। काङ्ग्रेसकै बहादुर सिंहले आइतबार मुख्यमन्त्रीबाट राजीनामा घोषणा गरेर सोमबार प्रदेश प्रमुखको कार्यालयमा राजीनामा दर्ता गराउनु भएको थियो। उहाँको राजीनामा स्वीकृत भए लगत्तै प्रदेश प्रमुख देवकोटाले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम सरकार गठनका लागि 24 घण्टाको अर्थात् मंगलबार दिउँसो 2 बजेभित्र दाबी पेश गर्न आह्वान गर्नुभएको थियो। कुनै पनि दलले बहुमत नपाएका कारण धारा 168 को उपधारा 2 बमोजिम प्रदेशसभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई बागमती प्रदेशको मुख्यमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सरकार गठनका लागि आह्वान भएको करिब आधा घण्टामै बानियाले काङ्ग्रेसको 37 सांसद र सत्ता साझेदार दल नेकपा एमालेको 27 गरी 64 जना सांसदको समर्थनसहित दावी पेश गर्नुभएको थियो। नेकपा एमालेका सांसद ठाकुर गैरीले सिद्धार्थ राजमार्ग अन्तर्गतको सिद्धबाबा खण्डमा ठूलो पहिरो जाँदा 20 घण्टादेखि यातायात अवरुद्ध भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उहाँले सडक अवरुद्ध हुँदा यात्रुहरूको आवागमन प्रभावित हुनुका साथै मालवाहक गाडीहरू समेत चल्न नसकेको बताउनुभयो। यात्रुहरू बाटोमा बिचल्लीमा पर्ने स्थिति आएको भन्दै सांसद गैरीले वैकल्पिक बाटो सञ्चालन गर्न तिनाउ गाउँपालिका सहित सुरक्षाकर्मीहरूले प्रयत्न गरे पनि सफल हुन नसकेको सांसद गैरीको भनाइ छ। संसदमा बोल्दै सांसद गैरीले भन्नुभयो, पश्चिम पाल्पाको जुठापौवामा पनि बाटो भाँसिएर स्थानीय जनजीवन प्रभावित बनेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गतको आर्य भन्ज्याङ रामदी खण्डसहित ग्रामीण सडकहरू समेत पहिरोले बन्द भएका छन्। विद्यार्थीले पढ्न पाइरहेका छैनन् भने स्थानीयको आवतजावत बन्द छ। सिद्धार्थ राजमार्ग भएर पर्वत अर्घाखाँचीसम्म पुग्ने नागरिकले समस्या भोग्नु परेको छ। सांसद गैरीले सिद्धार्थ राजमार्गमा देखिएको अवरोध तत्काल हटाउन सरकारसँग माग गर्नुभयो। सम्भव भएसम्म सिद्धबाबा सुरुङ मार्गबाट साना गाडीहरू पास गराउन उहाँले माग गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गत असारमा गएको बाढी पहिरोले केरुङ नाका अवरुद्ध हुँदा नेपाल आउने सबै कन्टेनर रोकिएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक बर्तौलाले रसुवागढी केरुङ नाका अवरुद्ध भएका कारण तातोपानी नाकामा चाप परेको बताउनुभयो। तातोपानी नाकाबाट प्रत्येक दिन 8-10 वटा कन्टेनर नेपालतर्फ आउने जाने अवस्था रहेको उहाँको भनाइ थियो। प्रमुख सचेतक बर्तौलाले भन्नुभयो, चाडपर्व आइरहेको सन्दर्भमा चाइनाबाट नेपालतर्फ ल्याउनुपर्ने सामानहरू पनि थोरै मात्रामा भित्रिरहेको अवस्था छ। नेपाल सरकारले चीनसँग आवश्यक रूपमा समन्वय गरेर 30-35 कन्टेनर बनाउँदा सहज हुन्छ, त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउँछु। उहाँले केरुङ रसुवागढी नाका छिटो खुलाउनु पर्नेमा समेत जोड दिनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले सोलर ब्याट्रीले विद्युत आवश्यकता पूरा गर्न सके विद्युत प्राधिकरण हाइड्रोको पछाडि लाग्न जरुरी नरहेको स्पष्ट पार्नु भएको छ। उहाँका अनुसार राति र दिउँसोको बिजुलीको डिमान्ड सोलर ब्याट्रीले धान्न सक्ने स्थिति भयो भने धेरै खर्च गरेर हाइड्रो बनाइरहनुपर्ने बाध्यता हट्नेछ। अहिले उद्योगहरूमा विद्युतको खपत त्यति नरहेको साक्यले बताउनुभयो। सोलर ब्याट्रीले साँझ बिहानको विद्युतको आवश्यकता पूरा गर्न सके जलविद्युत नै भनिरहनुपर्ने अवस्था नरहने उहाँको भनाइ छ। यो ठूला जलविद्युतको हकमा रहेको उहाँले बताउनुभयो। राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै साक्यले सिँचाइ हुने ठाउँहरूमा चोरीको समस्या देखिएको बताउनुभयो। उहाँका अनुसार त्यहाँ सोलर र पम्प राखेर मिटर जडान गर्नुपर्छ, त्यसपछि त्यहाँ चोरी हुने सम्भावना कम हुँदै जानेछ। छिमेकी भारतको अनुभवले पनि त्यही देखाएको छ। तराई पहाडतिर सिँचाइमा सोलर जोडिनुपर्छ। प्राधिकरणका कार्यकारी निर्देशक साक्यले भन्नुभयो, हामीलाई इनर्जी सोर्स कहाँबाट आयो भन्ने छैन, हाम्रो डिमान्ड ब्याट्री र सोलरले पूरा हुन्छ भने हामी हाइड्रोको पछाडि लाग्नुपर्छ भन्ने छैन। हाम्रो डिमान्ड भनेको दिउँसो र साँझको बिजुलीको माग धान्न सक्नु पर्यो। हाम्रो राति त्यति बिजुली डिमान्ड हुँदैन। औद्योगिक क्षेत्रमा अहिले त्यति विद्युत खपत छैन। प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले देशभरका धेरै पालिकाहरूका सडक पुलमा विद्युत प्राधिकरणले बत्ती राखिदिने गरे तापनि पालिकाहरूले धेरै वर्षसम्म पनि विद्युत बक्यौता नतिर्ने गरेको बताउनुभयो। उहाँका अनुसार बजेटमा नगरहरूले बक्यौता व्यवस्था गर्ने गरेका छैनन्। अब पालिकाहरूले सोलर बत्ती जडान गरेर बिजुली उत्पादन गर्नुपर्छ। त्यो बिजुलीलाई प्राधिकरणले खरिद गरिदिने शाक्यले बताउनुभयो। प्रसारण लाइनका नजिक सोलर राख्ने र प्रसारण लाइनभित्र परेका जग्गाहरूको सदुपयोग गर्ने गरी प्राधिकरण लागिरहेको बताउँदै उहाँले पाइलट प्रोजेक्टका रूपमा खिम्तीमा सुरु भइसकेको बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले नेपालमा सञ्चालनमा रहेका धेरै शैक्षिक परामर्श संस्थाले अनुमति पत्र नलिई अवैधानिक रूपमा सेवा दिइरहेको बताउनु भएको छ। शैक्षिक परामर्श क्षेत्रमा सुधारका लागि चुनौती र अवसरहरू विषयक नेपाल शैक्षिक परामर्श संघ इक्यानद्वारा आयोजित अन्तर्क्रियामा उहाँले देशभर करिब 10,000 शैक्षिक परामर्श केन्द्रमध्ये आधाभन्दा बढी संस्था अनुमति बिनै सञ्चालनमा रहेका र यस्ता संस्थामाथि आवश्यक कारबाही प्रक्रिया अघि बढाइने बताउनु भएको हो। दाहालले अवैधानिक रूपमा सञ्चालित संस्थाहरू कि दर्ता हुनुपर्ने नत्र बन्द गरिने बताउनुभयो। उहाँका अनुसार अवैधानिक रूपमा सञ्चालित संस्थाहरूका बारेमा सरकार निर्मम रूपमा लाग्नेछ। 90% संस्थाहरू अवैध रूपमा सञ्चालनमा रहेको उहाँको भनाइ छ। शिक्षा मन्त्रालय अन्तर्गत शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाका प्रमुख सेमन्त कोइरालाले नियमअनुसार सञ्चालनमा रहेका संस्थाहरू डराउनु पर्ने कुनै कारण नरहेको बताउँदै सहकार्य र संवाद मार्फत अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले नवीकरणका लागि निवेदन दिइसकेका तर प्रक्रियामा रहेका संस्थाहरूलाई मन्त्रालयले चाँडै निकास दिने जानकारी दिनुभयो। कार्यक्रममा विभिन्न शैक्षिक परामर्श संस्था, सरकारी निकायका प्रतिनिधि तथा सरोकार भएकाहरूको उल्लेखनीय सहभागिता रहेको थियो। शिक्षा मन्त्रालय शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाका प्रमुख सेवन्त कोइरालाले आफूहरूलाई कारबाही गर्ने अधिकार हुन नसक्दा अनुगमन हुन नसकेको बताउनुभयो। उहाँका अनुसार गृह मन्त्रालयले आग्रह गर्ने गरेको छ। उहाँका अनुसार शैक्षिक परामर्श केन्द्रहरूले राजस्वमा समेत योगदान गर्ने गरेकाले उनीहरूलाई वैधानिक तवरले काम गर्ने वातावरण राज्यले प्रदान गर्नेछ। कार्यक्रममा प्रहरी उपरीक्षक कविता कटवालले अहिले पछिल्लो समयमा हेर्दा संस्थाहरू अर्काकै नागरिकताबाट प्रयोग हुने गरेको बताउनुभयो। उहाँका अनुसार बैंक खातामा पनि त्यही नागरिकता प्रयोग हुने गरेको पाइएको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले वाणिज्य विभागले धेरै अनुगमन गरेर व्यवसायलाई दुःख दिन नहुने बताउनुभयो। उहाँका अनुसार निजी क्षेत्र पनि सिस्टममा आउन नचाहने प्रवृत्ति देखिने गरेको छ। संस्था दर्तादेखि समयमै नवीकरण नगर्ने प्रवृत्तिहरू देखिनु हुँदैन। निजी क्षेत्रमाथि सरकारले पछिल्लो समय नियमन धेरै गर्न खोजेको बताउँदै उहाँले व्यवसायीलाई त्रसित पार्ने वातावरण हुन नहुने बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत आपूर्तिको माग दिन प्रतिदिन बढिरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल सौर्य विद्युत उत्पादक संघको रजत जयन्ती समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारले विद्युत मार्फत हरेक नागरिकको घरमा उज्यालो दिनुपर्ने कार्य पुर्याउन नसकेको नेपालमा सौर्य विद्युत उत्पादन मार्फत विद्युत आपूर्ति हुनु राम्रो कुरा भएको बताउनुभयो। उहाँले सरकारले सिँचाइ गर्न नसकेको ठाउँमा सिंचित गरेर सौर्य ऊर्जा मार्फत पम्पिङहरू गरेर त्यस्ता ठाउँमा सिँचाइ गरेर योगदान दिनु सकारात्मक पक्ष रहेको पनि बताउनुभयो। विद्युतको आवश्यकता एकातिर दिनानुदिन बढिरहेको र अर्कोतिर चुनौती पनि बढिरहेको उल्लेख गर्नुभयो। विद्युतको माग अनुसार सम्बोधन र व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो। व्यवस्थापनका लागि आवश्यक गृह कार्य हुन नसकेको पनि बताउनुभयो। विद्युत उत्पादनलाई हरेक नागरिक र मुलुकको आय आर्जनसँग जोड्ने गरी सरकारले काम गरिरहेको पनि बताउनुभयो। सरकारले 10 वर्षभित्र 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको भन्दै यो लक्ष्य पूरा गर्न सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। मन्त्री खड्काले वातावरणीय असर र चुनौतीहरू कायम रहेको भन्दै त्यसलाई समाधान गर्न सबै मिल्नुको विकल्प नरहेको बताउनुभयो। विद्युतको खपत, उपयोग भरपर्दो र सुरक्षित गर्नुपर्ने चुनौती रहेको उहाँले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 13 महिनासम्म पैरवी गर्दा समेत स्वास्थ्य जनशक्ति बढाउन नसकेको बताउनु भएको छ। काठमाडौँमा नेपाल औषधि उत्पादक संघको 31औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो गुनासो गर्नुभएको हो। उहाँले 2048 सालपछि नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारीहरूको जनशक्ति उल्लेख्य बढेको भए पनि स्वास्थ्य जनशक्ति बढाउन नसकेको बताउनुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको पालापछि अहिलेसम्म स्वास्थ्य जनशक्ति बढ्न नसकेको उहाँको भनाइ छ। डाक्टरहरू रहेको भए पनि आवश्यकता हुँदा पनि उनीहरूलाई काममा लगाउन नसकिएको बताउनुभयो। सरकारले छात्रवृत्तिमा पढाउने, योग्य बनाउने तर आवश्यक पर्दा काममा राख्न नसक्ने स्थिति रहेको उहाँको गुनासो छ। नेपाल दक्ष बनाएर जनशक्ति विदेश पठाउने देश भएको जिकिर गर्नुभयो। मन्त्री पौडेलले औषधिको मूल्य निर्धारण हुनुपर्ने बताउनुभयो। स्वास्थ्य क्षेत्रको सुधारका लागि औषधि सुशासन अनिवार्य रहेको बताउनुभयो। सरकारले बीमा प्रणालीलाई व्यवस्थित बनाउन चाहेको पनि बताउनुभयो। राजनीतिप्रतिको अविश्वास डेलिभर हुन नसकेर पैदा भएको उहाँले बताउनुभयो।
म्याग्दीको गुर्जाखानीमा 4.5 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार मंगलबार दिउँसो 1:02 गुर्जाखानी केन्द्रबिन्दु भएर भूकम्प गएको हो। यसअघि 2081 साल चैत्र 21 गते जाजरकोट केन्द्रबिन्दु बनाएर 5.5 म्याग्निच्युडको भूकम्प गएको थियो। कक्षा 12 को नतिजामा कसैले पनि 4 जीपीए नल्याएको पाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार सार्वजनिक गरेको नतिजामा जीपीए 3.96 सम्म मात्र ल्याएका छन्। 4 जीपीए कसैको पनि आएको देखिएन, 3.96 सम्म आएको छ। परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले भन्नुभयो। बोर्डले सार्वजनिक गरेको नतिजामा 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थी 13,502, 3.21 देखि 3.60 जीपीए ल्याउने 55,896, 2.81 देखि 3.20 जीपीए ल्याउने 94,268, 2.41 देखि 2.80 जीपीए ल्याउने 69,812, 2.01 देखि 2.40 जीपीए ल्याउने 8,964 र 1.61 देखि 2 जीपीए ल्याउने विद्यार्थी 23 जना रहेका छन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष कक्षा 12 को नतिजामा सुधार देखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले सोमबार सार्वजनिक गरेको नतिजामा अघिल्लो वर्षभन्दा यो वर्ष 9% परीक्षामा सुधार देखिएको हो। नतिजा अनुसार 61.17% विद्यार्थी ग्रेडेड भएका छन्। गत वर्ष 52% विद्यार्थी ग्रेडेड भएका थिए। बोर्डका अनुसार नियमिततर्फ 3,96,347 र आंशिकतर्फ 1,14,640 गरी 5,10,987 जना विद्यार्थीले परीक्षा दिएका थिए। जसमध्ये 2,42,465 जना नियमिततर्फ र आंशिकतर्फ 41,840 जना गरी कुल 2,84,305 विद्यार्थी ग्रेडेड भएका हुन्। नियमिततर्फ 1,53,882 जना विद्यार्थी नन ग्रेडेड भएका छन्। बोर्डका अनुसार नियमिततर्फ 11 र आंशिकतर्फ 6 गरी 17 जना परीक्षार्थीको परीक्षा रद्द गरिएको छ। अविरल वर्षासँगै आएको भेलले गुल्मीको डहरे खोलाले कार बगाएको छ। सत्यवती गाउँपालिका वडा नम्बर 6 उर्ली खोला स्थित डहरे खोलामा शान्तिपुरबाट बुटोलतर्फ जाँदै गरेको BAA 0017 नम्बरको कार बगाएको प्रहरीले जनाएको छ। मंगलबार बिहान 11:45 समयमा डहरे खोलाले बगाएर कार 50 मिटर तल पुर्याएको थियो। स्थानीय र ट्र्याक्टरको सहायताले कार खोलाबाट बाहिर निकालिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। खोलाले बगाउँदा कारमा क्षति पुगे पनि मानवीय क्षति भने नभएको गुल्मीका प्रहरी नायब उपरीक्षक गंगाबहादुर सारूले बताउनुभयो। पक्की पुलको अभावले यस क्षेत्रका नागरिकले वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। आइतबारदेखि गुल्मी लगायतका ठाउँमा निरन्तर वर्षा भइरहेको छ। वर्षातले डहरे खोलामा पानीको बहाव बढेकोले सडक अवरुद्ध हुँदै आएको थियो। डहरे खोला हुँदै बामी टक्सार र छिमेकी जिल्ला बागलुङबाट बुटोल छुट्ने सवारी साधनहरू वर्षातको समयमा खोला बढ्दा बाटोमै घन्टौं कुरेर यात्रा गर्नुपर्ने बाध्यता छ। रिडीदेखि बामी टक्सारसम्मको सडक अन्तर्गत 4 स्थानमा पक्की पुल नहुँदा वर्षातको समयमा सवारी साधनहरूले शास्ति खेप्दै आएका छन्। सडक सुचारू भएको वर्षौं बित्दा समेत डहरे खोलामा पुल नहुँदा खोला तर्ने क्रममा सवारी साधनहरू बगाउने समेत गरेको छ। सवारी साधनको अत्यन्तै चाप रहेको उक्त सडकमा पक्की पुल र सडकको अवस्था अत्यन्तै दयनीय छ। पक्की पुल नहुँदा डहरे खोलामा अत्यन्तै जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यता रहेको मुसिकोट नगरपालिका वडा नम्बर 4 भुवा चेदीका समाजसेवी ज्ञानहरि सापकोटाले बताउनुभयो। सडक डिभिजन कार्यालय पाल्पा मार्फत सत्यवती गाउँपालिकाको नादेवा खोला पुल शाहघाट, सत्यवतीकै डहरे खोला पुल, सत्यवती र चन्द्रकोट गाउँपालिकाको भार्से खोला पुल चोरकाटेमा निर्माण कार्य भइरहेको छ। त्यस्तै चन्द्रकोट गाउँपालिका र मुसिकोट नगरपालिकाको गिद्दी खोलामा पुल बनिरहेको छ। रिडी, रुद्रावेनी, बामी टक्सार सडक हुँदै गुल्मी र छिमेकी जिल्ला बागलुङसम्म पुग्ने सवारी साधन आउजाउ गर्ने गर्दछन्। यो सडक गुल्मी जिल्लाकै निकै पुरानो सडक हो। कञ्चनपुरमा एक किशोरी मृत फेला परेकी छन्। 17 वर्षीय सम्झना भट्ट घरमै झुन्डिएको अवस्थामा फेला परेकी हुन्। 6 महिना अघि मात्रै बेलडाँगी गाउँपालिका 2 का 24 वर्षीय पवन भट्टसँग विवाह गरेकी सम्झना आइतबार मृत भेटिएकी हुन्। सम्झनाको मृत्युलाई आफन्तले शङ्कास्पद भनेका छन्। माइती पक्षले घटना शङ्कास्पद भएको बताएपछि प्रहरीले सम्झनाका श्रीमान पवनलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। श्रीमानले कुटपिट गरेको र यातना र तनाव दिएका कारण उनको मृत्यु भएको भन्दै माइती पक्षले किटानी जाहेरी दिएका छन्। सोही जाहेरीका आधारमा पवनलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता डीएसपी सागर बोहराले जानकारी दिनुभयो। जाहेरीमा सम्झनालाई पवनले कुटपिट गरेर यातना दिने, अन्य लान्छना लगाएर मानसिक तनाव दिने गरेको उल्लेख छ। पक्राउ परेका पवनलाई अदालतबाट 5 दिनको म्याद थप गरेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। मृत्युअघि सम्झनाले एक साथीलाई व्हाट्सएपमा म्यासेज पठाउँदै श्रीमानले आफूमाथि कुटपिट गरेको बताएको खुलेको छ। प्रहरीका अनुसार घटना भएको अघिल्लो दिन मात्रै सम्झना श्रीमानले कुटपिट गरेको भन्दै इलाका प्रहरी कार्यालय बेलडाँगीमा पुगेकी थिइन्। प्रहरीले उनका श्रीमान पवनलाई बोलाएर सम्झाइ बुझाइ गरेर कुटपिट नगर्ने शर्तमा छाडेको थियो। तर भोलिपल्ट भने सम्झना मृत अवस्थामा भेटिएकी थिइन्। पारिवारिक स्रोतका अनुसार सम्झना पवनसँग 13 वर्षको उमेरदेखि प्रेम सम्बन्धमा थिइन्। दुईजनाको सम्बन्ध सार्वजनिक भएपछि उनीहरूले प्रेम विवाह गरेका थिए। तर प्रेम विवाह गरेपछि पवनले सम्झनालाई कुटपिट गर्ने तथा यातना दिने गरेको परिवारको दावी रहेको छ। सम्झनाको शव परीक्षणका लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। यसैबीच घटनाको अनुसन्धान गर्न प्रहरीले उनका पति, सासू र ससुरालाई पक्राउ गरेको छ। मृतक भट्टका श्रीमान पवन भट्ट, ससुरा हरिदत्त भट्ट र सासू किरण भट्टलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिनुभयो। सम्झनाका माइती पक्षको जाहेरीका आधारमा प्रहरीले उहाँका श्रीमान 24 वर्षीय पवनलाई पक्राउ गरेको थियो। लगत्तै सासू ससुरालाई पक्राउ गरिएको हो। आत्महत्या दुरुत्साहनमा अनुसन्धानका लागि मृतकका श्रीमानसहित सासू ससुरालाई अदालतबाट म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ, प्रहरी नायब उपरीक्षक बोहराले भन्नुभयो। प्रहरीका अनुसार पवनलाई आइतबार नै नियन्त्रणमा लिएर अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। तारकेश्वर नगरपालिका 11 का अध्यक्ष कविराज बस्नेतसहित 11 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दका अनुसार 11 जनालाई पक्राउ गरिएको हो। उनीहरू पक्राउ पर्नुमा भने सीमा विवाद पछिको स्थिति जोडिएको छ। सहरी विकास प्राधिकरणले खोला करिडोरको बाटो विस्तार गर्ने भन्दै टेन्डर आयोजना गरेको थियो। सोअनुसार ठेकेदारले काम अघि बढाएका थिए। काठमाडौँ महानगरपालिका 16 र तारकेश्वर 11 को सीमामा पर्ने उक्त करिडोर बनाउने क्रममा भने सीमा विवाद भएको थियो। सो क्रममा 23 असारमा झडप हुँदा एकजनाको टाउकोमा चोट समेत लागेको थियो। चोट लागेका ती व्यक्तिले सरकारी वकिलको कार्यालयमा उजुरी दिएका थिए। सरकारी वकिलको कार्यालयबाट आएको जाहेरी दर्ता गरेर अहिले अनुसन्धान अघि बढाइएको एसपी चन्दले बताउनुभयो। 13 जना विरुद्ध जाहेरी आए पनि 2 जनाको हकमा भने एकिन ठेगाना खुल्न नसकेकाले पक्राउ गर्न नसकिएको प्रहरीले बताएको छ। सुनको मूल्यमा नयाँ रेकर्ड बनेको छ। मंगलबार सुनको भाव हालसम्मकै उच्च प्रति तोला 1,98,500 रुपियाँ पुगेको छ। यसअघि वैशाख 9 गतेको मूल्य रेकर्ड मंगलबार तोडिएको हो। वैशाख 9 गते 1,97,900 रुपियाँमा सुनको कारोबार भएको थियो। अघिल्लो दिनको तुलनामा यस दिन मूल्य प्रति तोला 1,900 रुपियाँ बढेको हो। अघिल्लो दिन 1,96,600 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाव तोलामा 25 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 2,255 रुपियाँमा कारोबार भएको चाँदी आज 2,280 रुपियाँ पुगेको हो। अब अन्तर्राष्ट्रिय खबर। चरासँग ठोकिएर क्षति पुगेपछि आइबेरियाको उडान म्याड्रिड फर्किएको छ। म्याड्रिडको एडोल्फो सुआरेस बाराजास विमानस्थलबाट पेरिस ओर्ली विमानस्थलका लागि उडेको आइबेरियाको उडान उडेको केही समयपछि नै चराले ठक्कर दिएको थियो। त्यसपछि विमानस्थल फर्किएको हो। ठोकिएपछि विमान सुरक्षित अवतरण गर्न सफल भयो। विमानको अगाडिको भागमा क्षति पुगेको छ भने विमानको एउटा इन्जिनमा पनि क्षति पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुई आणविक पनडुब्बीहरू जहाँ हुनुपर्ने हो त्यहाँ तैनाथ गरिएको बताउनु भएको छ। उहाँले आफ्नो तैनाथीको आदेश दिएको 2 दिनपछि तैनाथ भइसकेको बताउनु भएको हो। आणविक पनडुब्बीहरू अझै रुसको सामना गर्न तैनाथ गरिएको छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले आवश्यक स्थानमा तैनाथ रहेको बताउनुभयो। ट्रम्पले शुक्रबार आफ्नो सामाजिक सञ्जालमा पूर्व रुसी राष्ट्रपति र सुरक्षा परिषदका उपाध्यक्ष दिमित्री मेदवेदेवसँगको विवादपछि उपयुक्त क्षेत्रहरूमा दुई आणविक पनडुब्बीहरू तैनाथ गर्न आदेश दिनुभएको थियो। जुलाई 28मा ट्रम्पले युक्रेनसँगको द्वन्द्व अन्त्य गर्न मस्कोलाई दिएको समयसीमालाई सुरुवाती 50 दिनको समयसीमाबाट 10 वा 12 दिनमा घटाउनुभयो। सम्झौता गर्न मस्को इच्छुकताको कमी रहेको सन्देश दिनुभयो। हजारौं प्यालेस्टिनीहरू पश्चिम किनारका धेरै सहरहरूमा सडकमा उत्रिएका छन्। गाजापट्टीमा जारी इजरायली सैन्य आक्रमण र सहायता वितरणमा प्रतिबन्धको निन्दा गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। द्वन्द्वले तटीय क्षेत्रहरूमा व्यापक कुपोषण र भोकमरी निम्ति आएको छ। मध्य रामल्लाहमा प्रदर्शनकारीहरू अल मनारा स्क्वायर वरिपरि भेला भए। प्यालेस्टिनीहरूका लागि उनीहरूको मर्यादा, उनीहरूको मातृभूमि, उनीहरूको स्वतन्त्रता र उनीहरूको स्वतन्त्रताभन्दा बढी महत्त्वपूर्ण पिठो र खाना नभएको उनीहरूको भनाइ छ। विरोध प्रदर्शनहरू नाब्लस, तुवास, कालकिलिया, सालफिट, जेनिन र हेब्रोन सहरहरूमा पनि भएका थिए। यसैबीच हमासद्वारा सञ्चालित मिडिया कार्यालयले मानवीय सहायता बोकेका 22,000 भन्दा बढी ट्रकहरू हाल गाजापट्टीको क्रसिङ गेटहरूमा अड्किएका छन्, जसमध्ये धेरैजसो संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय संस्थाहरूको हो। अब पालो खेलखबरको। म्याट्रिक्स फाइट नाइटमा वान्टम वेट बेल्ट जितेका रविन्द्र ढाँट मंगलबार नेपाल फर्किएका छन्। भारतमा गत शनिबार डिफेन्डिङ च्याम्पियन चोङ्ग्रेन कोरेनलाई पराजित गर्दै उनी च्याम्पियन बनेका थिए। म्याट्रिक्स फाइट नाइट MFA का च्याम्पियन रविन्द्रलाई मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको हो। नेपाली खेलाडीका रूपमा रविन्द्रले पहिलो पटक वान्टम वेट च्याम्पियनसिप जितेका हुन्। फाइनल खेलको तेस्रो राउन्डमा ढाँटले कोरेनलाई नकआउट गर्दै जित हासिल गरेका थिए। यो जितसँगै रविन्द्रको प्रोफेसनल रेकर्ड 8-1 पुगेको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले रविन्द्रलाई बधाई दिँदै उनी जस्तो खेलाडीको देशले संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। फाइनलको तेस्रो राउन्डको 54 सेकेन्डमा रविन्द्रले कोरेनलाई नकआउट गर्दै वान्टम वेट बेल्ट आफ्नो नाममा लेखाएका हुन्। व्यावसायिक करियरमा रविन्द्रको यो नवौं उपाधि हो।
र नेपाली अन्डर 20 महिला राष्ट्रिय टिमका मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले भोलिदेखि भुटानमा सुरु हुने एएफसी अन्डर 20 महिला एसियन कप छनौटका लागि नेपाल तयार रहेको बताएका छन्। समूह एमा रहेको नेपालले बुधबार घरेलु टोली भुटानसँग खेल्दै छनौटको यात्रा सुरु गर्नेछ। हामीले केही समयअघि बङ्गलादेशमा साफ अन्डर 20 खेलेका थियौँ। हाम्रो तयारी राम्रो छ, मंगलबार भुटानमा आयोजित प्री म्याच कन्फरेन्समा प्रशिक्षक गुरुङले भने। यस्तै कप्तान बिर्सना चौधरीले पनि नेपालको तयारी राम्रो रहेको बताएकी छन्। यस प्रतियोगिता खेल्ने भुटान मात्र नभएर अरू टिम पनि राम्रो छ, तर हाम्रो तयारी पनि राम्रो भइरहेको छ। ढाकामा जुलाई 11 देखि 21 सम्म भएको साफ अन्डर 20 महिला च्याम्पियनसिपमा नेपाल उपविजेता बनेको थियो। त्यसबेला नेपाल घरेलु टोली बङ्गलादेशसँग दुवै खेलमा पराजित भएको थियो। त्यो दक्षिण एसियाली राष्ट्रहरूको प्रतियोगिता थियो। यसपटक भने नेपाली जुनियर महिला टोली अन्डर 20 महिला एसियन कपमा पुग्ने लक्ष्यसहित भुटान पुगेको हो, जहाँ नेपालले उमेर समूहमा एसियन कप र विश्वकप समेत जितिसकेको उत्तर कोरिया जस्तो बलियो टोलीसँग समेत खेल्नेछ। यस्तै नेपाल रहेको समूहमा घरेलु टोली भुटान र साउदी अरेबिया पनि छ। नेपाली अन्डर 20 त्यसबेला अन्डर 19 महिला फुटबल टिमले सन् 2004मा एएफसी अन्डर 20 महिला एसियन कप नै खेलेको थियो। त्यो समय छनौट प्रतियोगिता नभएकोले नेपालले सिधै खेल्ने अवसर पाएको थियो। त्यसपछि भने छनौट प्रतियोगिता आयोजना हुन थाल्यो। नेपाल र भुटान बीचको खेल थिम्पू स्थित चाङलिमियाङ स्टेडियममा साँझ 5:45 बजे सुरु हुनेछ। मुख्य प्रशिक्षक गुरुङले साफ अन्डर 20 र एएफसी अन्डर 20 एसियन कप छनौट फरक किसिमको प्रतियोगिता भएको बताए। साथै उनले घरेलु टोली भुटानलाई कमजोर टिमको रूपमा समेत नलिने बताएका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।